संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि मण्डलसहित अमेरिका पुगेका छन्। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। त्यस्तै अमेरिकामा रहँदा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री मोदीले असोज 7 गते प्रधानमन्त्री ओलीसँग भेटघाट गर्ने कार्यतालिका राखेका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले इपिजी र सीमा समस्याको बारेमा दिएको अभिव्यक्तिका कारण भारतसँग सम्बन्ध चिसिएको छ। प्रधानमन्त्री मोदीले ती विषयहरूमा स्पष्ट हुन पनि भेट्न चाहेको चर्चा छ। यो भेटघाटपछि प्रधानमन्त्री ओलीको भारतसँगको आगामी सम्बन्धबारे धेरै कुरा तय गर्नेछ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरो एलडीसीको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। अमेरिका भ्रमणबारे केही दिन अघि प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामिलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति संयुक्त राष्ट्रसंघमा राख्ने उल्लेख गरेका थिए।
संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु।
प्रधानमन्त्री ओलीले असोज 11 गते हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजू राणा देउबा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू छन्। चौथो पटक प्रधानमन्त्री बनेपछिको ओलीको यो पहिलो विदेश भ्रमण हो। उनी असोज 14 गते स्वदेश फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।